तहस नहस गर्दै गर्दा होइन, यसरी त हुँदैन है, नेपाल बचाउनु पर्छ भनेर त्यो बागमतीमा विशाल बाढी आउँदै गर्दा एउटा कुनामा ठिङ्रङ्ग उभिएर नेपाल बचाउनको निम्ति परम्परा र आधुनिकताको एकता हुनुपर्छ भनेर हिँड्ने एउटा योद्धा राष्ट्रवादी नेता हुनुहुन्थ्यो र लड्नु पर्यो। कस्तो अवस्था थियो भने सुकेधाराको रामबाबु परसाईको घरमा जानको निम्ति हेमदाई र म, हेमिक्रम सिलवाल र म 15 दुना 30 रुपियाँ पैसा नभएर हामी पैदल जान्थ्यौँ। राष्ट्र एकता बनाउनको निम्ति सबैको सहअस्तित्व बनाउनु पर्छ भन्ने उहाँको दर्शन थियो।
फु गरेर क्यान्डल निभाउँछ, अनि त्यो तपाईँको पैसा छैन भने पनि उधारो त्यो के अरे भन्छ, त्यो अखाद्य वस्तु मिसाइएको त्यो रासायनिक केक ल्याएर काटिन्छ। अनि तपाईँले मैले धर्म काट्यौँ कि काटेनौँ? विदेशी भाषालाई आज तपाईँ र मैले के अरे चाहिँ सम्मान दिइराखेका छौँ, आफ्नो भाषालाई कुल्चिराखेका छौँ। किन? यहाँ केही वक्ताहरूले यहाँ बोलेर जानुभयो, धेरै अङ्ग्रेजी भाषा मिसाएको मैले सुने। भनेपछि तपाईँ र मेरो छोराछोरी साना भाइ बहिनीको हालत के होला? आमा भन्न लाज लाग्यो मम्मीले। तपाईँलाई थाहा छ मम्मीको अर्थ के हो? पर्सियन भाषाबाट आएको यो शब्द इन्डियामा हुँदै यसको के अरे तपाईँको के अरे चाहिँ नि शाब्दिक अर्थ यति नराम्रो छ कि मरेको लासलाई मम्मी भनेर भन्छ पर्सियन भाषामा। त्यही पर्सियन भाषा तपाईँको भारत हुँदै नेपालमा पसेको छ। ड्याडी भनेर भनिराखेको छ, बाबा नभनेर। शुद्ध नेपाली किन बोल्दैनौँ हामीले? कुकुर गर्ने जति पनि गन्दैन, न जापानले गन्छ। आफ्नो भाषालाई उनीहरूले सबैभन्दा पहिलो के अरे चाहिँ नि ठाउँमा राख्दछ, आफ्नो संस्कारलाई सबभन्दा पहिलो ठाउँमा राख्दछ। हेर्नुहोस्, संसारको वैज्ञानिकहरू जम्मा गर्ने एउटा के अरे चाहिँ तपाईँको क्लब छ, त्यो हो अमेरिका। त्यो अमेरिकाले निर्माण गरेको त्यो खगोल के अरे चाहिँ तपाईँको के अरे त्यो खगोलको चाहिँ नि तपाईँको अध्ययनको निमित्त निर्माण भएको त्यो नासामा सबैभन्दा पहिलो भाषा प्रयोग हुन्छ भने त्यो संस्कृति भाषा हो। अनि हामी संस्कृतलाई संस्कृत विश्वविद्यालयदेखि, संस्कृत विद्यालयदेखि, संस्कृत गुरुकुलदेखि हामी सबै जलाउँदै आयौँ, तर फेरि पनि त्यसलाई पुनर्निर्माण गरेनौँ। हामी त आजभोलि तपाईँ र मेरा बच्चा बच्चीको नाम पनि हामीले विदेशी नाम राख्दैछौँ। अब तपाईँ र मेरो के अरे चाहिँ विक्रम सम्वतलाई अब हामीले के अरे चाहिँ छोडिसक्यौँ हाम्रो पात्रलाई। अब हामी के अरे चाहिँ एडीलाई पछ्याउँदैछौँ आफ्टर the death of क्राइस्टको। कहाँ हिँड्नुपर्ने, कहाँ हिँड्दैछौँ? त्यस कारणले गर्दाखेरिमा यो सुन्दाखेरिमा असाध्यै यो के अरे तपाईँको के भन्न लाग्यो, यो अग्नि शमशेर बौलाइ क्या हो भन्नुहोला, तर कुरा गहिरो छ। जुन देशमा युवाहरू पलायन हुन्छ त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन, किनभने जोत्ने युवाले हो। राले सिगाने, आँखा नदेख्ने, कान नसुन्ने, दाँत फुक्लेका बुढाबुढीले जोत्न सक्दैन, खन्न सक्दैन, माछा पालन गर्न सक्दैन, गाईगोरु के अरे पाल्न सक्दैन। अनि यो देशको विकास कसरी?
उद्घोषकज्यू, आज हाम्रा राष्ट्रवादी नेता स्वर्गीय हेमविक्रम सिलवाल, हाम्रा आदरणीय दाईको श्रद्धाञ्जली सभामा पाल्नुभएका वरिष्ठ दिग्गज अग्रज व्यक्तित्वहरू सबैलाई एकमुष्ट नमस्कार भन्दै म लामो भाषण अथवा केही पनि भन्दिनँ। हेमविक्रम सिलवालका विषयमा मसित भएका केही कुराहरू तपाईँहरूलाई राखेर बिदा हुन्छु, धेरै समय लिन्न मैले। हेमविक्रम सिलवाल राष्ट्रवादी योद्धा हुँदै गर्दा राष्ट्रिय राजनीतिमा र विशेष गरी राष्ट्रवादको राजनीतिमा एउटा उदयमान युवा नेता थिए। त्यो कस्तो युवा नेता भने मुलुक तथाकथित 62-63 को देश ध्वस्त पार्ने आन्दोलन हुँदै गर्दा र त्यो आन्दोलनले नेपाल तहस नहस गर्दै गर्दा होइन, यसरी त हुँदैन है, नेपाल बचाउनु पर्छ भनेर त्यो बागमतीमा विशाल बाढी आउँदै गर्दा एउटा कुनामा ठिङ्रङ्ग उभिएर नेपाल बचाउनको निम्ति परम्परा र आधुनिकताको एकता हुनुपर्छ भनेर हिँड्ने एउटा योद्धा राष्ट्रवादी नेता हुनुहुन्थ्यो र उहाँ सँगसँगै हिँड्ने म अर्को सहयात्री साथी पनि थिएँ। नेपालमा एकताका यस्तो थियो, राष्ट्रवादको राजनीति गर्नै पाइँदैन थियो, राष्ट्रवादको कुरा भन्नै पाइँदैन थियो। त्यो बेला कोही पनि थिएनन् यहाँ साथीहरू। हाम्रा पुर्खाले त बाहिर फिरङ्गीसित लडे, हामीले त आन्तरिक फिरङ्गीसित लड्नु पर्यो। कस्तो अवस्था थियो भने सुकेधाराको रामबाबु परसाईको घरमा जानको निम्ति हेमदाई र म, हेमिक्रम सिलवाल र म 15 दुना 30 रुपियाँ पैसा नभएर हामी पैदल जान्थ्यौँ। त्यस्तो खडिरै थियो राष्ट्रवादको। राष्ट्रवादकाले धेरै ठुला व्याख्याहरू गर्दै गर्दा त्यो तितो यथार्थ पनि हामीले बुझ्नै पर्छ।
62-63 को आन्दोलनपछि हामी जुट्ने गर्दै थियौँ, हामी एकाकार हुँदै थियौँ। धेरै राष्ट्रवादी साथीहरूको भेटघाट थलो बनाइएको थियो पाटन ढोकाको पिपल बोट, पछि त्यसलाई peopleboat.com भनेर नामाकरण गरियो। राष्ट्रवादीहरूको अखडै बनाइयो त्यसलाई। र यो 2062-63 को आन्दोलन, अन्तरिम संविधान, यी सबैले नेपाल रहँदैन भनेर हामीले एउटा निर्णय गर्यौँ। त्यो निर्णय के भने 2047 सालको संविधान पुनर्स्थापना गरेर त्यसमा सबैलाई समेटेर राष्ट्रिय मेलमिलाप गराउन सक्यौँ भने हामीले यो देश बचाउँछौँ, धर्म बचाउँछौँ, राजा बचाउँछौँ, नेपालको एकता बचाउँछौँ भन्ने हामीले निर्णय गऱ्यौँ। र त्यो 2047 सालको संविधान केन्द्रीय जनआन्दोलन समिति रामबाबु प्रसाईको नेतृत्वमा गठन गरेर यहाँ अग्रज दाई किशोरी महतो दाजु हुनुहुन्छ, अरू शरदचन्द्र दाहाल सर पनि हुनुहुन्छ, अन्य त्यसमा साथीहरू हुनुहुन्छ, सबैको नाम लिनु होला मैले। त्यसमा हामी हिँड्ने प्रण गऱ्यौँ र त्यो आन्दोलनको सूत्रपात गरेर सुरु गर्ने नै हाम्रा राष्ट्रवादी नेता हेमविक्रम सिलवाल हुनुहुन्थ्यो र राष्ट्र एकता बनाउनको निम्ति सबैको सहअस्तित्व बनाउनुपर्छ भन्ने उहाँको दर्शन थियो। त्यही दर्शनलाई निरन्तरता दिँदै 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 स्वतन्त्र नागरिक समाज गठन गरेर जतिखेर उहाँले धरती छोड्नुभयो, किन त्यसो गर्नुभयो, अघि नै कुरा आए, हामीलाई त्यसो गर्नुहोला जस्तो लागेको थिएन। मलाई सम्झना आउँछ, कति दिन हामीले भात खाएनौँ, कति दिन हामी हिँड्यौँ, घन्टै हिँड्यौँ। उहाँ बडो स्पष्ट मान्छे, किन त्यसो गर्नुभयो म अझै पनि भन्न चाहन्न। र म के भन्न चाहन्छु भने यो राष्ट्रवादी आन्दोलनमा आज म हिँड्दै गर्दा म माथि यो कथित फिरङ्गी सरकारले धेरै मुद्दा मामिला लगाउँदै गर्दा एउटा चिज म के भन्न चाहन्छु, हेमविक्रम सिलवाललाई कहाँ सम्झिन चाहन्छु भने त्यो चाहन्छु भने हेमविक्रम सिलवालले राष्ट्रवादी आन्दोलन सुरुवात गर्नुभएको थियो। त्यो आन्दोलनको जिम्मेवारी अब तपाईँ हामीमा छ, त्यसलाई पुरा गरौँ भन्न चाहन्छु। हेर्नुहोस् त कस्तो अवस्था थियो, कस्तो अलिक भावुक पनि भयो। कस्तो अवस्था थियो भने हामीले जसलाई राष्ट्रवादी हौँ भनेर हामी भेट्न जान्थ्यौँ, उनीहरू लुक्थे। त्यति बेला हामी सडकमा आउँथ्यौँ। हामीले यो देशमा मेलमिलाप गर्नुपर्छ है भनेर हिँड्दै गर्दा त्यो मेलमिलाप गर्न दिनु हुँदैन भनेर हाम्रा विरुद्ध धेरै शत्रुहरू लागेका पनि रहेछन्, त्यो हामीले थाहा पाएनौँ। र अहिले म भन्न चाहन्छु, आज यो तपाईँहरू मिडिया मार्फत र यहाँ उहाँलाई श्रद्धाञ्जली दिन आउने सम्पूर्ण महानुभावहरू मार्फत एउटा चिज भन्न चाहन्छौँ। राष्ट्रवादमा यो देश बनाउँदै गर्दा हिजो हाम्रा पुर्खाहरूले प्रत्यक्ष फिरङ्गीसँग लडेर शहादत गरेर हामीलाई नेपाल दिए। यो राष्ट्र जोगाउनुपर्छ, धर्म जोगाउनुपर्छ, राजा जोगाउनुपर्छ, देशको एकता हुनुपर्छ, राष्ट्रिय एकता कायम हुनुपर्छ भन्ने अभियानमा हामी लड्दै गर्दा हेमविक्रम सिलवाल आन्तरिक फिरङ्गीहरूको आक्रमणमा परेर मारिए कि भन्ने मेरो आज निष्कर्ष निक्लिएको छ। म यहाँ भाषण गर्दै जान त मसित धेरै अनुभव छन्, भाषण गर्न चाहेको होइन। हेमविक्रम सिलवाल एउटा राष्ट्रवादी आन्दोलनको अग्रज हो, सुरु गर्यो, त्यसलाई हामी निरन्तर दिएर जाउँ र उहाँप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गरौँ। उहाँसित भएका तिता मिठा कुराहरू त धेरै थिए, यी सबै गरेर बस्ने अहिले फुर्सद छैन। र एउटा राष्ट्रवादी मर्यो। म एउटा खबरदारी चाहिँ के गर्न चाहन्छु राष्ट्रवादी आन्दोलनमा भनेदेखि, राष्ट्रवादी हुँदै गर्न बहुत सजिलो छ, बुझिन्छ, राष्ट्रवादी भएर बाँच्न बहुत गाह्रो छ। आज त एउटा राष्ट्रवादी राष्ट्रकै नाममा मारिएको छ, अरू राष्ट्रवादीहरू त्यसै गरी नमरुन्, नमर्ने वातावरण बनाइयोस् भन्दै अपिल गर्दै मेरा मित्र, मेरा मभन्दा सिनियर दाई हेमविक्रम सिलवालाई प्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्दै र त्यो बाटोको पश्चातमा हामी सँगै फेरि पनि त्यसलाई निरन्तरता दिनको निम्ति सबैलाई अपिल गर्दै धेरै कुरा तिता मिठा कुरा भन्ने पनि थियो, त्यो समय नहुँदै गर्दा मेरा दुई शब्द यहीँ राखेर उहाँलाई श्रद्धाञ्जली दिएर म अन्त हुन चाहन्छु। जय नेपाल।
मानव सेवक, उहाँले आफ्नो टाइटल सेवक राख्नु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद छ। अब धेरै समयलाई नपिछ्याइकन मौलिक नेपालवादका प्रणेता, पृथ्वी विचारका विचारधारा प्रतिपादक, महेन्द्र विचारका अभियन्ता, पर्यावरण विज्ञ, नेपालमा पहिलोचोटि प्याराग्लाइडिङ पाइलटका प्रणेता हाम्रा आदरणीय मित्र अग्नि राजालाई अग्नि शमशेर जबराज्यूलाई म मन्तव्यको निम्ति अनुरोध गर्छु। अग्नि शमशेर राणाज्यू।
धन्यवाद नवपन्तज्यू। आज हामी विशेष घडीमा उपस्थित भएका छौँ। हेम सिलवालज्यू, उहाँ नेपाललाई नजिकबाट चिनेका, असाध्यै देशलाई माया गर्ने एउटा योद्धा हुनुहुन्थ्यो। उहाँ हामी सामु नभए तापनि उहाँले छोड्नु भएको त्यो ऊर्जा तपाईसँग, मसँग, हामीसँग छ। त्यसै कारण त आज हामीहरू यो वार्षिकी पुण्यतिथिमा उपस्थित भएका छौँ। उहाँको पार्थिव शरीर हामीसँग नहोला, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हेम सिलवालले हिँडेको बाटोमा तपाईँ र म पनि हिँड्न सकौँ। आज यो सन्देश प्रवाह होस्। मलाई लाग्छ नेपालको विषयमा, नेपालीको विषयमा धेरै मैले भन्नु आवश्यक ठान्दिनँ। हामी सबैजना भुक्तभोगी छौँ। आज देशको हालत के भइराखेको छ भनेर यहाँहरूसँग म एउटा निवेदन गर्छु। देशलाई माथि उठाउनको लागि सबैभन्दा पहिला तपाईँ र म हिँड्ने त्यो माटो, तपाईँ र मैले घर बनाएको त्यो माटो, तपाईँ र मैले अनाज उत्पादन गर्ने त्यो माटोलाई चिन्न आवश्यक छ। त्यो भनेको तपाईँ र मेरो पिता पुर्खाले यो देशको लागि कस्ता कस्ता योगदानहरू गरेर गए। के तपाईँ र मैले आज तपाईँ र मेरो पुर्खाले ठुलो तपस्या साधना गरेर निर्माण गरेको त्यो वेद विज्ञानलाई हामीले पढेका छौँ कि छैनौँ? तपाईँ र मेरो छोराछोरीलाई नेपाली भाषा सिकाइराखेका छौँ कि आयातित अङ्ग्रेजी भाषा सिकाइराखेका छौँ? तपाईँ र मेरो छोराछोरीलाई सरकारी विद्यालयमा राम्रो पढाइ हुँदैन भनेर त्यो आयातित शिक्षा लादिएको अङ्ग्रेजी शिक्षालाई के अरे चाहिँ माध्यम बनाइएको बोर्डिङ भन्ने स्कुलमा पढाइराखेका त छैनौँ? जुन स्कुलहरूले नेपाली नाम राख्न लाज मानेर विदेशी नाम राखिएको छ। आज हाम्रो बाटोमा हिँड्ने गाडीहरूमा नेपाली झन्डाको अपमान गरेर अमेरिकी झन्डा तपाईँको के अरे चाहिँ त्यहाँनिर पेन्ट गरिएको छ, युरोपियन झन्डाहरू पेन्ट गरिएको छ। अनि छोराछोरीको जन्मदिनमा जन्मदिनको शुभकामना भन्दैन, अखण्ड दियो बाल्दैन, फु गरेर क्यान्डल निभाउँछ। अनि त्यो तपाईँको पैसा छैन भने पनि उधारो त्यो के अरे भन्छ, त्यो अखाद्य वस्तु मिसाइएको त्यो रासायनिक केक ल्याएर काटिन्छ। अनि तपाईँले मैले धर्म काट्यौँ कि काटेनौँ? विदेशी भाषालाई आज तपाईँ र मैले के अरे चाहिँ सम्मान दिइराखेका छौँ, आफ्नो भाषालाई कुल्चिराखेका छौँ। किन? यहाँ केही वक्ताहरूले यहाँ बोलेर जानुभयो, धेरै अङ्ग्रेजी भाषा मिसाएको मैले सुने। भनेपछि तपाईँ र मेरो छोराछोरी साना भाइ बहिनीको हालत के होला? आमा भन्न लाज लाग्यो मम्मीले। तपाईँलाई थाहा छ मम्मीको अर्थ के हो? पर्सियन भाषाबाट आएको यो शब्द इन्डियामा हुँदै यसको के अरे तपाईँको के अरे चाहिँ नि शाब्दिक अर्थ यति नराम्रो छ कि मरेको लासलाई मम्मी भनेर भन्छ पर्सियन भाषामा। त्यही पर्सियन भाषा तपाईँको भारत हुँदै नेपालमा पसेको छ। ड्याडी भनेर भनिराखेको छ, बाबा नभनेर।
नबोल्ने रे
शुद्ध नेपाली किन बोल्दैनौँ हामीले? जुन देशले शुद्ध नेपाली शुद्ध भाषा बोल्न सक्दैन, जुन देशले आफ्नो संस्कार संस्कृतिको अपमान गर्छ, जुन देशले पिता पुर्खाले के अरे चाहिँ तपाईँको निर्माण गरेको विरासतलाई कुल्चेर हिँड्छ, त्यो देश कहिले पनि माथि उठ्न सक्दैन। चीनको इतिहास हेर्नुहोस्, चीन त्यसै चीन बनेको होइन।
मेरो तेरो दिने
चीनमा कसैले अङ्ग्रेजी बोल्छ भने त्यसलाई के अरे तपाईँको कुकुर गर्ने जति पनि गन्दैन, न जापानले गन्छ। आफ्नो भाषालाई उनीहरूले सबैभन्दा पहिलो के अरे चाहिँ ठाउँमा राख्दछ, आफ्नो संस्कारलाई सबभन्दा पहिलो ठाउँमा राख्दछ। हेर्नुहोस्, संसारको वैज्ञानिकहरू जम्मा गर्ने एउटा के अरे चाहिँ तपाईँको क्लब छ, त्यो हो अमेरिका। त्यो अमेरिकाले निर्माण गरेको त्यो खगोल के अरे चाहिँ तपाईँको के अरे त्यो खगोलको चाहिँ नि तपाईँको अध्ययनको निमित्त निर्माण भएको त्यो नासामा सबैभन्दा पहिलो भाषा प्रयोग हुन्छ भने त्यो संस्कृत भाषा हो। अनि हामी संस्कृतलाई संस्कृत विश्वविद्यालयदेखि, संस्कृत विद्यालयदेखि, संस्कृत गुरुकुलदेखि हामी सबै जलाउँदै आयौँ, तर फेरि पनि त्यसलाई पुनर्निर्माण गरेनौँ। हामी त आजभोलि तपाईँ र मेरा बच्चा बच्चीको नाम पनि हामीले विदेशी नाम राख्दैछौँ।
अब तपाईँ र मेरो के अरे चाहिँ विक्रम सम्वतलाई अब हामीले के अरे चाहिँ छोडिसक्यो हाम्रो पात्रलाई। अब हामी के अरे चाहिँ एडीलाई पछ्याउँदैछौँ आफ्टर the death of क्राइस्टको। कहाँ हिँड्नुपर्ने, कहाँ हिँड्दैछौँ। त्यस कारणले गर्दाखेरिमा यो सुन्दाखेरिमा असाध्यै यो के अरे तपाईँको के भन्न लाग्यो, यो अग्नि शमशेर बौलाई क्या भन्नुहोला, तर कुरा गहिरो छ। जुन देशमा युवाहरू पलायन हुन्छ त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन, किनभने जोत्ने युवाले हो। राले सिगाने, आँखा नदेख्ने, कान नसुन्ने, दाँत फुक्लेका बुढाबुढीले जोत्न सक्दैन, खन्न सक्दैन, माछा पालन गर्न सक्दैन, गाई गोरु के अरे पाल्न सक्दैन। अनि यो देशको विकास कसरी हुन्छ? मोबाइल चलाएर मात्र देशको विकास हुँदैन। तर जुन देशमा पढ्नुपर्ने विद्यार्थीलाई मोबाइल बोक्न लगाइयो, पढाउनु पर्ने शिक्षक मोबाइलमा के अरे चाहिँ व्यस्त भए, अनि बाटोमा बसेका ट्राफिकहरू सिटी बजाउन छोडेर तपाईँको मोबाइल हेर्न थाले, के भयो यो देशको हालत? कमसेकम देशको कर्मचारीहरूले, शिक्षकहरूले, विद्यार्थीहरूले र के अरे चाहिँ सबै के अरे चाहिँ तपाईँको देशको सेवामा अनि के अरे खटिएकाहरूले आफ्नो के अरे चाहिँ त्यो जागिरको प्रहरसम्म त मोबाइल नबोक्दै हुन्थ्यो नि। तर यो कुरा त राज्यले नियन्त्रण गर्नुपर्ने हो, राज्यसँग त्यो विवेक छैन। ढुङ्गा हानेर, पाकेट मार गरेर, चोरी गरेर, फटाइ गरेर, ठगेर, मान्छेको हत्या गरेर अनि सत्तामा पुगेकाहरूले देशको विकास गर्ला भनेर कल्पना गर्नु पनि त्यो तपाईँ र मभन्दा मूर्ख अरू कोही पनि हुन सक्दैन। त्यसकारण जुन दिनसम्म तपाईँ र म जस्तो देशलाई बुझेको, देशलाई अध्ययन गरेको, तपाईँको दशौं वर्ष कन्दमूल खाएर पूर्वको तपाईँको के अरे चाहिँ माने भन्ज्याङदेखि पश्चिमको के अरे खप्तरसम्म, सैपाल अपी हिमालसम्म र तपाईँको के अरे फेरि के अरे खप्तर के अरे चाहिँ लिमी भ्यालीदेखि अनि तपाईँको कैलाशको त्यो के अरे चाहिँ मानसरोवरमा एउटै लबेदामा तपाईँको 10 वर्ष एउटै लबेदामा कन्दमूल मात्र खाएर पकाएको खाना पनि नखाइकन जसले साधना गर्न सक्यो, त्यसको हातमा जबसम्म यो देशको के अरे चाहिँ ताला चाबी आउँदैन तबसम्म यो देश अगाडि बढ्न सक्दैन। अब तपाईँ र मैले बोक्ने विचार भनेको कुनै मार्क्सको विचार होइन, त्यो के अरे चाहिँ जर्मनीको लागि ठिक छ होला, माओको विचार होइन त्यो चिनको लागि ठिक छ होला, गान्धीको विचार होइन त्यो भारतको लागि ठिक छ होला। नेपालीले बोक्ने विचार भनेको पृथ्वीको विचार जसले यो देश निर्माण गर्यो, बहादुरको विचार जसले यो देशमा सबैभन्दा पहिलो कानुन बनायो, एउटा नीति र तिथि बनायो, अनि महेन्द्रको विचार जसले तपाईँ र मेरो आधुनिक नेपाल 3 पेटी, 14 अञ्चल, 75 जिल्ला, 4000 गाविस र के अरे चाहिँ यो सिङ्गो के अरे चाहिँ आधुनिक नेपालको रूपरेखा कोरे, त्यसको विचार बोक्ने हो। त्यही हो मौलिक नेपालवाद, त्यही हो यो माटो सुहाउँदो वाद, त्यही हो यो हावापानी सुहाउँदो वाद। यसर्थ अब के अरे चाहिँ यो के भन्छ, अब यो विभिन्न के अरे चाहिँ पार्टीको नाम नलिउँ, यिनीहरूले जे सिकाए उनीहरूले गलत सिकाए, उनीहरूलाई गलत सिकाइएको थियो, गलत के अरे चाहिँ तपाईँको विचारबाट यिनीहरू प्रशिक्षित थिए र त्यसका के अरे चाहिँ छोराछोरी र त्यसको बाटोमा हिँडेकाहरूले पनि त्यही गलत बाटोमा हिँडे। अब हामीले बाटो ठम्ब्याउनुपर्छ। अब हामीले नेपाली माटो सुहाउँदो विचार र नेपाली हावापानी सुहाउँदो विचारलाई हामीले के अरे चाहिँ अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ र त्यही हाम्रो के अरे संस्कार, त्यही हाम्रो संस्कृतिलाई हाम्रो आफ्नो संस्कार र संस्कृतिको रूपमा अब हामीले विकास गर्नुपर्छ। यसलाई के अरे चाहिँ राष्ट्रव्यापी बनाउनुपर्छ र अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। त्यसको लागि आजदेखि हामीले एउटा नेपालीपन के हो, हाम्रो मौलिकता के हो, त्यही नेपालीपन, त्यही मौलिकतामा नै हाम्रो राष्ट्रिय के अरे अखण्डता छ, एकता छ र के अरे चाहिँ राष्ट्रिय स्वाधीनता छ भन्ने कुरालाई हामी सबैले जान्न सकौँ। यही निवेदन, यही सन्देशको साथ तपाईँहरूबाट ओझेल परे। जय गोरख।
हाम्रो पनि हजुरलाई जय गोरख राजा, हजुर जस्तै मातृभूमि पुत्र जन्माउनु पर्छ। हेमविक्रम त्यस्तै ननापिकन मातृभूमि पुत्र हुनुहुन्थ्यो। उहाँका सन्देशहरू अहिले आकाशमा गुन्जिरहेछन्। उहाँले बनाइदिएका फुटबलका ग्राउन्डहरूमा अरूहरूले फुटबल खेलेर गोल गरिरहेछन् र उहाँ स्वर्गमा हुनुहुन्छ। अब मन्तव्यकै क्रममा यसपछि हामी शरदचन्द्र दाहाललाई भनौँला। अहिले चाहिँ मितेरी पार्टीका अध्यक्षलाई 2 मिनट दिउँ दाजु, तनाव नल्याउँ, किन तपाईँ बौद्धिक नेता हो शरदचन्द्र दाहाल भने। अब हाम्रो बस्नेत काजी पनि एउटा फाइटर हो, यो देशको फाइटर हो उहाँ, मितेरी पार्टी नामै त्यसको अध्यक्ष घनेन्द्र बहादुर बस्नेतज्यू।
के छ? ओहो, सरी सरी, म मिलाइदिन्छु।
धन्यवाद। यस शोकसभाका उद्घोषक नवपन्तज्यू, यस शोकसभाका कार्यक्रमका अध्यक्ष हेमविक्रम सेलवालजीको श्रीमती लक्ष्मी खड्का सेलवालज्यू र ड्यासमा आसीन मान्य व्यक्तित्वहरू र पत्रकार मित्रहरू, यहाँ तल बस्नुभएका सम्पूर्ण बुद्धिजीवी, देशभक्तले ओतप्रोत हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब आज हाम्रो हेमविक्रम सेलवाल स्वर्गारोहण भएको पनि एक वर्ष पुगिसकेछ।
ठिक छ तपाईँको, ठिक छ।
हिजो अस्ति जस्तो लाग्छ सँगै हिँडेको बोलेको, र आज उहाँ जस्तो एउटा योद्धा व्यक्तित्व देशभक्तिले ओतप्रोत हुनुभएको र देश धर्म र तपाईँको चाहिँ देशभक्तिमा तल्लीन हुनुहुन्थ्यो र उहाँसँग हामी पनि धेरै समय बाटा बाटामा बहुत सङ्कटकालीन अवस्थामा, बोल्नै नहुने अवस्थामा तपाईँको चाहिँ अन्याय र अत्याचारको विरोध।